हावापानी सुहाउँदो जरिवाना भएन भन्ने कुरा हो कि मलाई बुझ्छ। अब नेपालमा यो हुनुपर्छ, नेपालमा हुनुपर्छ। हामी कति कति खतम छौँ कि हाम्रो संस्कार कति खतम छ। हामी लेन मिच्छौँ। अहिले भर्खरै एकजना मान्छे यसरी जानुभयो, मिडिया आइरहेछ, उहाँ यसरी जानुपर्ने मान्छे यता आउनुभयो नि, तर वकिल हो नि उहाँ। मैले यहीँ देखाउँछु कि उहाँ
यत्तिकै अर्कै स्वास्नी डुलाएर घुमाएर मिल्छ? मिल्दैन नि, कहिले नि मिल्छ सर? अहिले डोको बोको भने त 1000 हो ल, कोदालो खन भने मेरो गाउँमा 800 हो।
चाहिँ धेरै कुराहरू गर्नको लागि एक किसिमले एउटा स्पिडमा गइरहेको छ सरकार होइन। 100 दिन मनायो, 100 दिनको सफलताको शुभकामना भन्न चाहन्छु र अझै केही राम्रो कामहरू टाइम अनुसार 5 वर्षसम्म केही न केही गर्छ।
सरकारी जग्गा खाली हुनुपर्छ। त्यसरी चाहिँ अनधिकृत रूपमा चाहिँ सरकारी जग्गाहरू कसैले पनि मिचेर बस्छ, मैले तपाईँले भन्नु त्यो गैर कानुनी हो, त्यसलाई चाहिँ सरकारले एक्सन लिएर तुरुन्त खाली गराउनुपर्छ।
एक्टिभ, अझै एक्टिभ हुनु पर्यो। तपाईँको ठुल्ठुलो फाइलहरू खुल्नु पर्यो जुन हामीले सुन्दै आएका छौँ, र त्यो फाइलहरू खुलेर ती नेताहरूलाई कारवाही गर्नु पर्यो कि कर्मचारीलाई भन्दा पनि नेताहरूलाई कारवाही गर्नु पर्यो र मान्छेहरू डराओस् कि भ्रष्टाचार गर्नु हुँदैन भनेर।
वकिल दलगिरी गर्ने, दले काम गर्ने, न्यायाधीश त्यो दलेले जे जे गर्छ त्यही त्यही कुराहरू चाहिँ उ गर्छ। आफ्नो विवेकले न्याय पटक्कै गर्दैन। हेर्नुहोस्, मलाई 19 करोड फसाइदिए, अब मलाई ब्याङ्कले ताए त।
हामीलाई अहिले सबै उहाँले गरेको सबै कामहरू ठिक लागिरहेको छ। हामी सबै वरिपरि सबै खुसी भइरहेका छौँ बाबु। यो भन्ने त के, सबै जे गर्नुहुन्छ उहाँले गरेको काम सबै ठिक लागेको छ, ठिक लागेको छ।
सरकारले अब कस्तो नीति ल्याउँछ त्यो सरकारमा भर पर्ने कुरा हो। साधारण अब यात्रुलाई कष्टकर हुने खालको भार राज्यले नबोकाइदिए हुन्थ्यो।
100 दिनमा जति काम गरे त्यही अनुसारले एक वर्षमा गर्नु काम पर्ने काम गरेनन् भने फेरि जनताले चाहिँ भोट माग्न गयो भने लखेट्छन् कि।
जनअपेक्षा त के हो भने पुराना राजनीतिक दलहरूभित्र रहेका असन्तुष्टि, आक्रोश, त्यो एक खालको चाहिँ फ्रस्ट्रेसनका माध्यमबाट यो सरकार आएको हो र अब यसले कसरी दिन्छ अहिले त कुनै पुरा रूपमा मूल्याङ्कन गरिसक्ने अवस्था त छैन, तर केही केही कुराहरू सुधारका कुराहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
फाइनको कुरा चाहिँ चित्त बुझ्दो चाहिँ छैन। अनेस्टली स्पिकिङ मसँग बाइक चाहिँ छैन, तर म त्यो पीडा चाहिँ म बुझ्न सक्छु। अब त्यही अनुसारको चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर छैन, हाम्रो ल्यान्डहरू अब रोडहरू त्यही अनुसारको छैन जति चाहिँ फाइनको छ। अब फाइन त्यति हुनको लागि पनि बाटोहरू पनि त्यही अनुसारको राम्रो हुनु पर्यो। हुन त अब हाम्रो डेभलपिङ कन्ट्री छ, अब अझै डेभलप भएको छैन, त्यही पनि यो फाइन चाहिँ ठिक हो, तर अलि चाँडो लिनु भयो जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
गत साल 2082 भाद्र 23 र 24मा जुन घटना भयो त्यसपछि घटनाले चुनाव ल्यायो। चुनावमा बालेन सरकारको बहुमतको सरकार आयो, लगभग 2/3 बहुमत भनौँ। उहाँहरूको 100 दिन पनि पुरा भइसकेको छ र उहाँहरूले प्रतिवेदन समेत निकालिसक्नु भएको छ। यो बालेन सरकारको कार्यशैली र कार्यकौशलताप्रति सर्वसाधारणको धारणा के छ त भनेर आज बुझ्न हामी यहाँ सडकमा आएका छौँ। हेरौँ है त प्रतिक्रिया कस्तो आउँछ। हाम्रो बालेन सरकार आएको, हाम्रो रासोपाको सरकार आएको 100 दिन लगभग पुरा भइसकेको छ। 100 दिन पुरा पनि भइसक्यो, उहाँहरूले प्रतिवेदन पनि दिइसक्नु भएन। यसमा चाहिँ नि हजुरले प्रतिवेदन हेर्नुभयो कि हेर्नु भएन?
मैले प्रतिवेदन पनि हेरेँ, म राजनीतिमा चासो पनि राख्छु है, अनि के हदसम्म बुझ्छु पनि एउटा जनताको हिसाबले होइन। अहिलेको जुन बालेन सरकार आएको छ नि त्यसले चाहिँ धेरै कुराहरू गर्नको लागि एक किसिमले एउटा स्पिडमा गइरहेको छ सरकार होइन। 100 दिन मनायो, 100 दिनको सफलताको शुभकामना भन्न चाहन्छु र अझै केही राम्रो कामहरू टाइम अनुसार 5 वर्षसम्म केही न केही गर्छ र नेपालमा चाहिँ विगतमा भएको भ्रष्टाचार, कुशासन जुन हाम्रो एकदमै भनौँ न ढिला सुस्तीको जुन प्रक्रिया थियो नि त्यो चाहिँ अब चाहिँ इन्ड भएर एउटा नयाँ एरामा चाहिँ जान्छ जस्तो लागेको छ मलाई चाहिँ। यो 100 दिनले चाहिँ केही न केही पोजिटिभ भाइब्सहरू ल्याएको छ। अझै बाँकी छ 5 वर्ष, तर सरकारले गर्नुपर्ने कुराहरू धेरै बाँकी छ। 100 दिनमा नदेखेको कुराहरू पनि छ होइन। त्यो भएर अहिलेलाई चाहिँ हेर्दाखेरि 100 दिन मलाई चाहिँ उपलब्धिपूर्ण नै लागेको छ।
हाम्रो भनेपछि सरकारप्रति पोजिटिभ हुनुहुन्छ?
म सरकारप्रति पोजिटिभ छु। अहिलेको युवा जोस, युवा जागर जुन छ नि त्यो किसिमले जुन पहिलाको एउटा स्थिति थियो त्योभन्दा एक किसिमले माथि अपग्रेड जुन भएको छ त्यो स्थितिलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
यो हजुरले जे पनि भन्नुभयो यो पक्कै पनि हो, तर अहिले चाहिँ नि हाम्रो जनचासोमा चाहिँ नि एउटा कुरा एकदमै भाइरल छ। यो के भन्दाखेरि हाम्रो यो सवारी चालकहरूको नियममा चाहिँ नि फाइनको हिसाबमा जस्तो कि अब मादक पदार्थ सेवन गरेर बाइक चलाउनेहरूलाई 50,000सम्मको फाइन, त्यस्तै त्यस्तै अरू अरू विभिन्न फाइनहरू छ। यसमा चाहिँ हजुरको राय के छ?
यस्तो हो, फाइनको कुरामा म के भन्न चाहन्छु भने सरकारले पनि यो कुराहरूलाई अलिकति एड्रेस गर्नुपर्छ।
जुन किसिमको रेट राखेको छ नि त्यो चाहिँ अलिकति चाहिँ मिलेको छैन भन्न चाहन्छु। एक किसिमको जनचेतना र एक किसिमको सजाय चाहिँ हुनुपर्छ होइन। रङ इफ भइसकेपछि अब ड्रङ्क गरेर चलायो, लेनै मिच्यो भने त एक किसिमको सजाय त हुनुपर्छ। तर भोल्युम एउटा 1 लाख 2 लाख राखिदिँदाखेरि त्यो चाहिँ भोल्युममा चाहिँ हामी जस्तो युवाहरूको आर्थिक अवस्था त्यसले भ्याउँछ कि भ्याउँदैन होइन, त्यो कुरा चाहिँ सरकारले सोचिदिनुपर्छ र आगामी दिनमा सोचेर एउटा लिमिटेसनमा चाहिँ राखिदिनुपर्छ। त्यो कुरामा चाहिँ मेरो त्यो कुरा चाहिँ धारणा छ। तर सजाय चाहिँ हुनुपर्छ, किनभने if I am रङ म त पनिस त हुनु पऱ्यो नि त, त्यो एमाउन्टबाट होस् या सर्टेन केही होस्। र अर्को भनेको जुन रोडको एक्सिडेन्टको कुराहरू छ त्यो मिनिमाइज गर्नलाई एउटा त्यो मात्रै होइन, जनचेतनाका कार्यक्रमहरू पनि गर्नु पर्यो, अरू प्रोग्रामहरू पनि लन्च गर्नु पऱ्यो, जुन किसिमले चाहिँ जनता अवेर होस् न भोलिको दिनमा उसले थाहा होस् कि मैले पनिसमेन्ट मात्रै होइन, म मेरो वेमा गयो भने त त्यो पनि त घट्दो रहेछ नि त भन्ने एउटा पोजिटिभ कुराहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि हाम्रो यो बालेन सरकार मातहतको मन्त्रालयहरू छ, त्यो मध्येमा चाहिँ हजुरलाई सबैभन्दा एकदम एक्टिभली वर्क ओरिएन्टेड भएर चाहिँ नि एकदम तारिफ गर्न योग्य काम गर्नुभएको चाहिँ कुन चाहिँ मन्त्रालय?
हजुर, मलाई चाहिँ अहिले अब भन्दा अलिकति विवादास्पद लाग्ला है, मलाई गृह मन्त्रालयले जुन किसिमले सुशासन, जुन किसिमले उसले आफ्नो एक्सन ओरिएन्टेड काम, जुन किसिमले एक्सनले आइरहेको छ नि, त्यसले चाहिँ एकदम पोजिटिभ कुराहरू ल्याउँछ जस्तो लागिरहेछ। र उनीहरूले केही अध्ययन गरेर अझै त्यसलाई चाहिँ एकदम एक्सन ओरिएन्टेड नै भएर अध्ययन गरेर ब्याकमा होइन त्यसरी आउनुभयो भने अझै 5 वर्ष चाहिँ धेरै कुराहरू कायापलट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हजुरले दिनुभएको प्रतिक्रियाहरू एकदमै राम्रो थियो, राजनीतिक चेत पनि राख्नुहुँदो रहेछ।
हजुर, मजाले
हाम्रो अहिलेको गभर्मेन्टलाई चाहिँ आउट अफ 10मा रेटिङ गर्नु पर्यो भने हजुरले कति दिनुहुन्छ?
यस्तो छ, अझै त जज गर्ने टाइम भएको छैन। 100 दिनको जुन कुराहरू छ, जुन किसिमले इनिसिएसन लिइरहेको छ सरकारले, त्यसलाई चाहिँ आउट अफ 10मा चाहिँ म अहिले चाहिँ 8 दिन्छु है। अझै टाइम बाँकी छ, 4 वर्ष कति महिना, लगभग 7-8 महिना अझै बाँकी छ। त्यो टाइमसम्म चाहिँ उसले केही न केही कुराहरू गरेर जनताको चाहिँ एकदमै विश्वासै जित्नुपर्छ। अझै यो म्यान्डेट लिएरै आएको हो सरकार होइन, यो म्यान्डेटले गर्दाखेरि उसले 5 वर्ष चाहिँ अझै पनि जनतालाई चाहिँ सचेतनाका कुराहरू होला, इन्फ्रास्ट्रक्चरका कुराहरू होला, सबै कुराहरूमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। मैले 8मा चाहिँ 10 नै, 10मा चाहिँ 8 नै दिन चाहन्छु अहिले।
हुन्छ, धेरै
सबैभन्दा राम्रो काम चाहिँ लाइसेन्स र यो तपाईँको छपाई सम्बन्धी छ, जुन मैले चाहिँ चाँडै नै निकाल्न पाएँ। केही दिनमै लाइसेन्स पास भएको केही दिनमै लाइसेन्स पाएँ मैले, ट्रायल पास भएको केही दिनमै। अनि अब जस्तै सबै कामहरू सुरुवाती भएको छ, सरकारले चाहिँ कम्तीमा पनि कोसिस गरिरहेछ भन्ने कुरोको चाहिँ अनुभूति भएको छ। त्यो नै सरकारको चाहिँ 100 दिन मात्र नभनौँ, यो बनेको सरकारको चाहिँ बालेन सरकारको चाहिँ राम्रो पक्ष जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले यसो भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो अहिलेको बालेन सरकारमा सबैभन्दा एकदमै कामलाई चाहिँ नि छिटो छरितो तरिकाले राम्ररी हुने गरी चाहिँ नि गर्नुभएको मन्त्री मध्येमा छान्नु पर्यो भने कुन चाहिँ मन्त्रीलाई चाहिँ नि छान्नुहुन्छ?
हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाललाई छान्छु, किनकि उहाँको भारत लगायत चीन भ्रमणमा चाहिँ देखिएको उहाँको कामको शैली, उहाँले बोल्ने तरिकाहरू, उहाँको चाहिँ चुनौतीपूर्ण प्रश्नहरूलाई चाहिँ ट्याकल गर्न सक्ने उहाँको क्षमतालाई चाहिँ मैले एकदमै मानेँ। किनकि यहाँभन्दा अगाडिका परराष्ट्र मन्त्रीहरूको यस्तो क्षमता कहिले पनि मैले थाहा थिएन, अनुभव गरेको थिइनँ। यो बालेन सरकारको चाहिँ सबैभन्दा मनपर्ने नेता चाहिँ मलाई चाहिँ हालमा अहिले चाहिँ शिशिर खनाल लागेको छ।
हजुर, शिशिर खनाल पक्कै पनि राम्रो हुनुहुन्छ, उहाँको बोल्ने शैली पनि अत्यन्तै राम्रो छ। अनि त्यसपछि यो कुरा गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो अहिले जुन यो ट्राफिकको रुल्समा फाइनहरूको चाहिँ नि कुरा आएको छ, 50,000 1 लाखसम्मको 2,500देखि यो फाइनहरू चाहिँ नि अब मादक पदार्थको लागि लिएर अथवा अरू सबै कुराको लागि लिएर सामान्य लेन मिच्नेदेखि लिएर यसमा चाहिँ नि हजुरको राय के छ त?
अब यसमा चाहिँ समस्या त्यसलाई हो जसले नियम मान्दैन, अनि त्यसपछि जसले चाहिँ अभद्र व्यवहार गरेर चाहिँ एकदम मनलाग्दो तरिकाले चाहिँ नियम मिचेर गाडी चलाउँछ, त्यस्तोलाई चाहिँ यो नियमले एकदमै पोल्छ। जो सभ्य नागरिक भएर सामान्य नियम पालना गरेर गाडी चलाउँछ भने यो नियमले केही पनि फरक पर्दैन र यस्तो नियम चाहिँ चाहिन्छ। किनकि मैले अनुभव गरे अनुसार चाहिँ राम्ररी गाडी चलाउनेले भन्दा अभद्र व्यवहार गरेर एकदम चाहिँ उल्ठ्याउलो उडेनठ्याउलो पारामा गाडी चलाएर लगेर ठोकेर एक्सिडेन्ट भएको मैले देखाएको छु। त्यस्तोलाई चाहिँ यो नियम एकदम सुहाउँदिलो छ, चाहिन्छ पनि। जसले चाहिँ सभ्य भएर चलाउँछ त्यसलाई यो नियमले केही पनि फरक पर्दैन। नियम जति कडा भए पनि आफू सभ्य भएर होसियार भएर गाडी चलाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हाम्रो यो जुन सुकुम्बासीको बारेमा चाहिँ नि एउटा कुरा भयो, सरकारले चाहिँ व्यवस्थापन उचित नगरिकन उहाँहरूलाई चाहिँ नि एकैचोटिमा होल्डिङ सेन्टरमा लगेर राख्नुभयो अनि यसमा चाहिँ नि जनमानसमा चित्त नबुझेको कुराहरू धेरै आएका थिए, यसको प्रति चाहिँ हजुरको धारणा के छ?
अब यो विषयमा चाहिँ मैले अध्ययन गरेको छैन, खासै थाहा पनि छैन। जे होस् मेरो विचारमा चाहिँ सरकारी जग्गा खाली हुनुपर्छ। त्यसरी चाहिँ अनधिकृत रूपमा चाहिँ सरकारी जग्गाहरू कसैले पनि मिचेर बस्छ, मैले तपाईँले भने त्यो गैर कानुनी हो, त्यसलाई चाहिँ सरकारले एक्सन लिएर तुरुन्त खाली गराउनुपर्छ। र चाहिँ यो साँच्ची नैको सुकुम्बासी यदि पीडित सुकुम्बासी छ भने उसले न्याय पाउनु पर्यो, होइन भने यो हुकुमबासीलाई चाहिँ छानबिन गरेर कारवाहीसम्म गर्नु सक्नु पर्यो। यो सरकारको दायित्व पनि हो। जस्तै आम नागरिकको हक अधिकार हुन्छ भने सरकारको पनि आफ्नो जग्गा खाली गराउने एउटा हक अधिकार हुन्छ। त्यो हक अधिकार प्रयोग गर्दै गर्दाखेरि त्यो बिचमा सक्कली सुकुम्बासी पनि पर्न सक्छन्, नक्कली सुकुम्बासी पनि पर्न सक्छन्। सरकारको काम के हो भने त्यो दुइटालाई पहिचान गरेर अगाडि बढ्नुपर्छ। नत्र यस्तो काम गरेको सरकारको चाहिँ एकदम तारिफ गर्छु म, किनकि वर्षौँदेखि बिथोलिएको समस्या थप्दै लाने, यदि हेलचेक्र्याइँ गर्दै लाने हो भने नेपाल कहिले बन्ने त? नेपाल बन्नलाई त यस्तो कामहरू गर्नै पर्यो, यी बेतिथीहरू तलाउनै पर्यो। अब त्यो बेतिथि तलाउने क्रममा साँच्ची नैको पीडितले चाहिँ पीडा भोग्नु भएन, त्यसलाई उचित व्यवस्थापन गर्दै यस्ता कामहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
अवश्य पनि हाम्रो सरकारको जुन तरिकाले रफ्तारमा कामहरू भइरहेको छ, यसले पोजिटिभ साइड्सहरू त देखाइरहेको छ। यसमा अब हाम्रो सरकारलाई रेटिङ गर्नु पर्यो भने आउट अफ 10मा चाहिँ नि हजुर कति रेटिङ गर्न चाहनुहुन्छ?
अब आउट अफ 10मा चाहिँ अहिलेसम्मको काम, अब काम गर्ने समय अझै बाँकी नै छ। ठ्याक्कै 100 दिनलाई नै यो चाहिँ अब उथलपुथल भएको चाहिँ व्यवस्थालाई थोरै भए पनि ट्र्याकमा लाउने समय हो जस्तो लाग्यो मलाई। अब 100 दिनलाई नै हेरेर रेटिङ गर्नुपर्दा चाहिँ मैले 10मा 7 दिन्छु।
तपाईँले अहिलेको बालेन सरकारको 100 दिनलाई भर्खर हिजो पुग्यो क्यारेलाई मूल्याङ्कन गरेर आज यो मार्फत के अरे प्रसारण गर्ने भन्ने यो बनाउनु भएको रहेछ, जुन बनाउनु भएको छ। अब बालेन सरकारको 100 दिन चाहिँ समष्टिगत रूपमा हेर्दाखेरि यो 100 दिन उल्लासमय छ, धेरै राम्रो छ। मलाई लाग्छ 67% राम्रो छ। तर यो 100 दिनमा एउटा कुरा के छ भने सरकार, बालेन सरकार स्मुथली अगाडि जान नसकेको कारण अगाडिका समस्याहरू हुन्, अहिलेको समस्या होइन, अगाडिका समस्याहरू हुन् है। हेर्नुहोस् है, तर अगाडिका समस्याहरूलाई बिस्तारै सल्भ गर्दै जाने र आफ्नो रफ्तार चाहिँ नछोड्ने, कसले के भन्यो कसो भन्यो भन्ने होइन, मिसन हुनुपर्छ। मिसन फुलफिल गर्नका लागि कति पनि उसले आफै भन्नुभएको छ नि, हाम्रो ब्रेक लाग्ने गाडी होइन भनेको छ। हो, त्यो बिस्तारै चलाइराख्नुपर्छ, बरु एक्सेलेटर कम गर्ने तर स्टप चाहिँ नगर्ने, त्यो गर्नुपर्छ। अब मलाई सबभन्दा बढी त अहिलेको चाहिँ मन्त्रालयको हिसाबले हाम्रो चाहिँ परराष्ट्र मन्त्रीले राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने परराष्ट्र मन्त्रीले अहिलेसम्म चुकेको मैले पाएको छैन है। एउटा कुरा उहाँको त्यो के कुरा थियो मलाई थाहा भएन, उहाँले चाइनासँगको रिलेसन, यो भारतसँगको रिलेसन अनि गइसकेपछि अरू देशहरूको बारेमा उहाँले चाहिँ नेपालको इज्जत बढ्ने काम गर्नुभएको छ परराष्ट्र मन्त्रीले है। अब अर्को कुरा यो राज्यमा हेर्दाखेरि बालेनजी त मिसन हो, उहाँ त एउटा नेता हो, बालेनजीको ऊ अनुसार मिसन अनुसार अहिलेको सरकार चलेको छ। तर केही अफवाह फैलाइएको छ। मैले भर्खर मिडियाहरूमा केहीमा अहिले पढ्छु म, हेर्दाखेरि अहिलेको सरकारसँग मन्त्रीहरू आपसमा मिलेको देखिँदैन भन्छ, त्यो द्वन्द्व सिर्जना गर्ने कुरा हो। तर यदि त्यो हो भने पनि मन्त्रीहरू मिल्नुपर्छ। बालेनजीले जे भन्नुहुन्छ, जसरी जा भन्नुहुन्छ त्यसरी जानुपर्छ सरकार है। अब सरकारको सबभन्दा राम्रो पक्ष, मैले भ्रष्टाचार यो सरकारले गर्यो भन्ने सुनेको छैन, एउटा कुरा है, त्यो राम्रो पक्ष हो। अर्को कुरा अहिलेको हाम्रो शिक्षा मन्त्रीकोले विभिन्न उयोहरूमा आफ्ना मान्छेहरू नियुक्ति गरेको भन्ने कुरा, अब म यो नेपाली, हाम्रो नेपालको भिन्दै कल्चर छ, भिन्दै ऊ छ। अब मेरो कोही बा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, कोही त परिहाल्छ नि, सानो देश त्यो परिहाल्छ। तर स्पष्ट रूपमा के हो भन्नुहुन्छ भने त्यो मान्छे बेदागी छ कि छैन, हेर्नुहोस् तपाईँले, त्यो मान्छे बेदागी छ कि छैन, दाग लागेको छ भने गल्ती भयो। यदि त्यो मान्छे क्यापेबल छ र बेदागी छ भने त्यो जो कोही होस्, यङ होस्, बुढो होस्, तर ऊ बेदागी हुनु पर्यो र ऊ काम गर्न सक्ने क्षमताको हुनु पर्यो। यो दुईटा भएपछि त्यसरी ऊ होइन। अब आयो आज चाहिँ मैले एउटा कुरा गर्छु, यो आयो यो हाम्रो अहिले दलाई लामाको 91औं जन्म जयन्तीको उपलक्ष्यमा मैले एउटा जनआस्थाको सम्पादकले लेखेको कुरा लेखेँ, केही मिडियामा हेरेँ, मैले त्यसमा आफ्नो विचार पनि दिएको छु। हिजो चाहिँ बिदाको दिनमा सुरक्षा निकायले काठमाडौँको प्रहरी प्रमुखलाई बोलाएर एउटा निर्णय गर्न लगायो भन्ने छ। यो आफैमा चाहिँ हेर्नुहोस्, हामी नेपालले न चाइनालाई टसमस गराउन सक्छौँ, न इन्डियालाई गराउन सक्छौँ। त्यो दलाई लामा भन्ने मान्छे आफ्नो प्रब्लम हो कि यो नेपालको प्रब्लम होइन, यो सरकारले बुझ्नुपर्छ। त्यो चाहिँ हिजोका राजाहरूले पनि बुझे, न त्यसलाई प्रचण्डले केही गर्न सके, न गिरिजाले केही गर्न सके, न भोलि आउने गर्न सक्छ, न अहिलेको प्रधानमन्त्रीले गर्न सक्छ। त्यसकारण चाहिँ कहिले पनि पहाडसँग कुइनाले न्यु खोज्न हुँदैन। त्यसकारण चाहिँ नेपालले तटस्थता नीति अपनाउनुपर्छ, त्यो पञ्चशीलको सिद्धान्तका आधारमा। त्यसमा चाहिँ तलमाथि पर्यो भने त्यसको जेलेन्स्की हुन सकिन्छ, तर त्यसको चाहिँ अब नेपाली जनताले भोग्ने होइन कि तपाईँले भोग्ने होइन, तपाईँले भोग्ने होइन, मैले भोग्ने होइन, जसले गर्यो नि त्यसैले भोग्नुपर्छ। यो हामी जनताहरू त्यसमा भागीदार हुनु हुँदैन भन्ने मेरो धारणा छ। बालेन सरकारलाई म धेरै 100 दिनको उपलक्ष्यमा बधाई दिन्छु। जसरी काम गरेको छ यो गो अहेड। ए कसैको कुनै कुरा सुन्नु 5 वर्षसम्म सुन्नुहुन्न कि, तर एक दिन पनि भ्रष्टाचारको कुरा सुनियो भने नि हामी पत्याउँदैनौँ र हामी त्यसबाट फेरि युवाले फेरि विद्रोह गर्छन्। नो भ्रष्टाचार, गो अहेड। यी नै भुरे टाकुराहरूले केही गर्न सक्दैनन्। ठिक छ, अरू केही भन्नु छ? अब
हाम्रो यो जुन अहिले सरकार गइरहेको रफ्तार एकदम राम्रो छ, एक्सप्रेस वेमा छ होइन। तर यो एक्सप्रेसको कुरा गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो ट्राफिक रुलमा अनि यहाँनिर फाइनको जब कुरा आउँछ, यसमा चाहिँ नि 50,000देखि 1 लाखसम्मको जरिवाना, 2500देखि सानो सानो लेन मिचेको समस्याहरूको लागि पनि धेरै धेरै फाइनहरू भयो भन्ने जनमानसमा चाहिँ नि एउटा भाइरल कुराहरू छरिराखेको छ। यसप्रति चाहिँ तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, यो चाहिँ वैज्ञानिक अथवा हाम्रो नेपालको हावापानी सुहाउँदो जरिमाना भएन भन्ने कुरा हो कि मलाई बुझ्छ। अब नेपालमा यो हुनुपर्छ, नेपालमा हुनुपर्छ। हामी कति कति खतम छौँ कि हाम्रो संस्कार कति खतम छ। हामी लेन मिच्छौँ। अहिले भर्खरै एकजना मान्छे यसरी जानुभयो, मिडिया आइरहेछ, उहाँ यसरी जानुपर्ने मान्छे यता आउनुभयो नि, तर वकिल हो नि उहाँ। मैले यहीँ देखाउँछु कि उहाँलाई जरिमाना नगरेर के गर्ने? यदि मैले होइन भर्खरैको कुरा उदाहरण दिएँ, हामी यति किसिमको संस्कार सिक्दैनौँ। त्यस कारण सबभन्दा पहिला त सरकारबाट सुरु गर्नुपर्छ, मन्त्रीबाट सुरु गर्नुपर्छ के त्यो मन्त्रीलाई त्यही पुलिसलाई सुरु गर्नुपर्छ, त्यो पुलिसलाई 1 लाख 1.5 लाख जरिमाना गर्नुपर्छ, त्यसपछि जनतामा जानुपर्छ। र यो चाहिँ समय सापेक्ष छ। अब हाम्रो यो ट्राफिक देशभरिमा ट्राफिक व्यवस्थापन गर्नलाई जबसम्म हामी सिस्टममा जाँदैनौँ तबसम्म हुँदैन। यसले यसलाई अब हाम्रो मृत्युदण्डको सजाय र अरूको जेलको सजाय छैन, त्यो दिन मिल्दैन। तर दिने भनेको जरिमाना गर्ने, त्यो जरिमाना राज्यको सडकमा युज गर्ने। फेरि जरिमाना तलब खुवाउनुलाई होइन, यो मन्त्रीको यताउतिको तलब खुवाउनुलाई होइन, त्यसो गर्नुपर्छ। यो छ समय सापेक्ष छ। हिजो मात्रै एउटा के अरे यो यहाँका ट्रेड युनियन गएर र विदेशको कुन एउटा उसमा यसको बारेमा विरोध गरे भन्दैछन्, त्यो वाहियात कुरा हो। यो गर्नुपर्छ। जाँड खाएर चलाएर मेरो आफ्नो मान्छे मारेको छ पोहोर साल, लाइसेन्स नभएकोले जाँड खाएर मान्छे चलाए गरेको छ। अहिले 4 वर्ष हो कि 6 वर्ष जेल गयो। मेरो भर्खरको योङ राष्ट्रिय वाणिज्य ब्याङ्कको भाइ, राष्ट्रिय वाणिज्य ब्याङ्कको एयरपोर्टमा गरेको। अब यस्ता मान्छे छन्, तिनलाई चाहिँ 1 लाख रुपियाँ जरिमाना नगरेर तिनलाई जेल नहालेर के हाल्ने? तर अदालतले त छोडिदिइसक्यो, हो कि होइन? योङले मारेको थियो, यो समस्या छ। त्यस कारण हामीलाई आफ्नो लाइनमा लिनलाई जरिमाना कम निश्चित छ र यसलाई चाहिँ पारित गर्नुपर्छ संसदबाट र राष्ट्रपतिले पनि यसलाई एप्रुभ गर्नुपर्छ।
हुन्छ, हजुरले दिनुभएको प्रतिक्रियाहरूको लागि एकदमै धेरै धेरै धन्यवाद। हजुर प्रोफेसनले एडभोकेट हुनुहुँदो रहेछ।
म एडभोकेट हो।
अनि त्यसपछि अब यो समग्रमा भन्नुपर्दा हाम्रो सरकारलाई चाहिँ नि आउट अफ 10मा रेटिङ गर्नुपर्दा हजुरले कति दिनुहुन्छ यो 100 दिनको कार्यकाललाई मात्रै?
100 दिनको कार्यलाई 68.5%।
मतलब 6.8 दिनुभयो 10मा।
10मा। यस, किन भन्नुहुन्छ भने त्यो गरेको छ। यो अहिले यो बालेनलाई तलमाथि गर्ने त हिजोका प्रचण्डजीहरू, केपीजीहरू, त्यो ऊहरू के अरे नेपाली कङ्ग्रेसका नेताहरू, अहिलेका भरौटेहरू यिनी हुन् के। उसले राम्रो काम गर्न सकेको भए त उसलाई त्यो अगाडिको समस्या नभएको अहिले 90मा जान्थ्यो। त्यस कारण ठिक छ, अहिले यसलाई सपोर्ट गर्नुपर्छ।
हुन्छ, हजुरको प्रतिक्रियाको लागि, समयको लागि धेरै धेरै धन्यवाद है।
Thank you.
Morning shows the day भन्छ नि, हो त्यस्तो भइरहेछ। तपाईँको 35 वर्षसम्म यिनीहरूले एमाले काङ्ग्रेसले तपाईँको मिलिजुली सरकार चलाए, भ्रष्टाचार धेरै गरे, तपाईँको एक्सन नगर्ने, कारबाही नगर्ने, त्यो फाइलहरू लुकाएर राखिदिने गर्दाखेरि तपाईँको नेपालमा धेरै करप्सन भयो कि करप्सनले गर्दाखेरि नै हाम्रो देश अहिले यो अवस्थामा पुगेको। र अहिले तपाईँले भन्नुपर्दाखेरि 100 दिनमा एकदम राम्रो काम गरिरहेको छ। र मलाई सबैभन्दा मन परेको भनेको गृह मन्त्रालयले गरेको कामहरू मन परिरहेछ। तर अलि एक्टिभ, अझै एक्टिभ हुनु पर्यो। तपाईँको ठुल्ठुलो फाइलहरू खुल्नु पर्यो जुन हामीले सुन्दै आएका छौँ, र त्यो फाइलहरू खुलेर ती नेताहरूलाई कारबाही गर्नु पर्यो कि कर्मचारीलाई भन्दा पनि नेताहरूलाई कारबाही गर्नु पर्यो र मान्छेहरू डराओस् कि भ्रष्टाचार गर्नु हुँदैन भनेर।
हजुर, यो कामहरू त अवश्य पनि 100 दिन पुरा भएको छ, अर्को 100 दिनमा अझै धेरै कामहरू हुँदै जाला। तर अहिले भर्खरै अब जुन यो हाम्रो ट्राफिक फाइनहरूको नयाँ पोलिसीहरू आउन लागेको छ, यो बजारमा चर्चा छ, जस्तो कि फाइनहरू 50,000, 2500देखि 1 लाखसम्मको फाइनहरूको कुरा छ। यसमा चाहिँ हजुरको रेस्पोन्स के छ? सरकारलाई दिनुपर्ने कुनै सुझाव राय छ भने चाहिँ नि हजुरले भन्नुहुन्छ।
फाइन त ठिक हो, तर अलि धेरै नै भयो कि जस्तो फिल भइरहेछ। त्यसलाई अलिकति घटाउन मिल्छ भने घटाइदिनु होला। र फाइन ल्याएको राम्रो हो, ट्राफिक नियम पालना गर्नुपर्छ, किनकि हाम्रो यो अस्तव्यस्त सडकमा धेरै मान्छेहरूले तपाईँको रुल्सहरू फलो नगर्दाखेरि एक्सिडेन्टहरू धेरै भइरहेको हुन्छ। त्यसैले फाइनलाई अलिकति कम गर्ने हो कि भन्ने मेरो विचार।
व्यवस्थापन पनि, नीति पनि बनाउने, कार्यान्वयन पनि राम्रो गर्ने, साथसाथै व्यवस्थापन पनि राम्रो हुनु पर्यो भन्ने हजुरको राय भयो।
ट्राफिकलाई रोडमा होइन कि क्यामेराले निगरानी गर्नु पर्यो कि रोडमा होइन, क्यामेराले अब टेक्नोलोजी युज गर्नु पर्यो।
हजुर, साइन्टिफिक।
अब संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी अहिलेसम्म अब लेख्या लेखे लेख्या लेखे मात्र गर्छौँ, कपीमा लेख्या लेखे गर्छौँ। एडभान्स टेक्नोलोजीहरू युज गर्नु पर्यो।
अब हजुरको यो प्रतिक्रियाहरूको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो 100 दिनको लागि मात्रै है, सरकारको 100 दिन पुगेको छ, यसको लागि चाहिँ रेटिङ गर्नु पर्दाखेरि हजुरले आउट अफ 10मा कति दिन चाहनुहुन्छ?
मैले रेटिङ गर्नु पर्यो भनेदेखि मैले आउट अफ 10 10 नै दिन्छु, किनभने तपाईँको 35 वर्षसम्म नहुन सकेको काम अहिले हामीले देखिरहेका छौँ र त्यसको लागि म 10 आउट अफ 10 नै दिन्छु।
100 दिनको काममा तपाईँको हामीले प्रश्न चिन्ह उठाउने भनेको थोरै कुराहरूमा पनि हुन्छ, हुन चाहिँ नहुने होइन। तर यसमा के छ भन्नुहुन्छ भने उहाँहरूको कार्यकाल सफल हो, असफल भन्दिनँ म, होइन। उहाँहरूले गरेका कामहरू सराहनीय छ। यसमा मैले धेरै प्रश्न राखिराख्नुपर्ने कुरो छैन। तर एक दुईवटा कुराहरू चाहिँ धेरै ठुला कमजोरीहरू भएका छन्। जब तपाईँ यो देशको नागरिक स्तर जुन छ नि त्यो अत्यन्त कमजोर छ है। अब जुन अहिलेको अर्थमन्त्रीज्यूले ल्याएको जुन बजेट भाषण छ नि त्यो चाहिँ गरिब मैत्री मजाले हुँदै भएन क्या। किन भएन भने मेरो आफ्नो तर्क हो यसमा, उहाँले गर्नै पर्छ भन्ने छैन। उहाँले एउटा कुरो के ब्लन्डर मिस्टेक के गर्नुभएको छ भने 2 करोड लगानी गर्ने मान्छेलाई 80% अनुदान, अनि त्यो एउटा भैँसीलाई बरु त्यो 80% दिनुभन्दा त एउटा भैँसी किन्ने मान्छेलाई बरु त एउटा भैँसी किन्नलाई त 20% हाल, होइन, हामी 80% दिन्छौँ। र त्यो दुध बेच अनिखेर यदि दुधै बिक्री भएन भने पनि त्यो चाहिँ मोही पारेर घिउ बेचेर तेरो भुटुन चला भनेर त सम्भावना थियो नि। तर उहाँको यो केमा दिव्य दृष्टि हो म कुरा बुझेको छुइनँ। तर यो महाको ब्लन्डर मिस्टेक हो, यो विश्वमा नहुने कुरा हो। जो मान्छे धनी छ उसलाई थपिदिने भने त त्यो त हिजै शेरबहादुर देउवाले गरेकै थियो नि, केपीले गरेकै थियो नि, उहाँहरू आउनै पर्दैन थियो। न उहाँ त्यहीँबाट आएर त्यो गर्नुभएको हो, होइन। उहाँका धेरैवटा कुराहरू अर्थमन्त्रीका है, यहाँ मैले खान पाइनँ, मैले चाहिँ पाइनँ भन्ने होइन, उहाँको चाहिँ धेरै जस्तो कुराहरू म हेर्छु, होइन। म बजेट भाषणदेखि लिएर उहाँको एक्टिभिटीदेखि लिएर सबै कुरा हेर्दाखेरि हिजोकै संस्कारबाट उहाँ आउनुभएको जस्तो देखिन्छ। उहाँको आफ्नो चाहिँ तपाईँको स्वविवेकले हो अथवा उहाँका सल्लाहकारले हो अथवा उहाँका के हुन् केले गर्दाखेरि। र अन्य कुरामा बाटो बनेको छ है, बाटो तपाईँको यति बाटो बनाउनुको लागि पुरानो सरकारले 3 वर्षमा नि बनाउँदैन थियो, त्यति काम भएकै छन्, नभएको होइन। र जरिवाना कुरामा गएर फेरि अर्थ मन्त्रालयमै ठोकिन्छ। जस्तो गाडी किन्नलाई मान्छेले किस्ता तिर्न नसकेर है, ल प्राइभेट गाडीहरू त भयो, उनीहरूको त आफ्नो सोखमा भयो, जो भाडामा चलाउँछ नि गाडी त्यसको गएर एकचोटि हालत हेर्नुहोस् न, त्यसको जग्गा पनि छैन, गाडी पनि थोत्रो भइसक्यो। त्यसैलाई चाहिँ थप थप जरिवाना भनेर भन्नु चाहिँ यो राम्रो कुरा होइन जस्तो मेरो विचारले छ। त्यसको अलावा बरु प्रत्येक जिल्ला प्रशासनमा होइन, प्रत्येक तपाईँको चाहिँ गाउँपालिकामै आफ्नो कागजात चेक जाँच गराएर तिमी गाडी लिएर हिँड, अन्यथा तिम्रो गाडी त्यो कागज नल्याएसम्म यहाँ बस्छ भनेर भन्न सम्भावना छ। तर गरिबलाई जरिवानै लाएर तलाउँछु भन्नु चाहिँ यो चाहिँ बिल्कुल यो हाम्रो हैसियतभन्दा बाहिरको कुरा हो।
भनेपछि अहिलेको हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले जो चाहिँ नि वर्ल्ड ब्याङ्कमा काम गरिसक्नु भएको हाम्रो इकोनोमिस्ट हुनुहुन्छ, उहाँको कामप्रति चाहिँ नि गरिब मैत्री भएन।
होइन, उहाँले गरिब भनेको के चिज हो उहाँले देखेको छैन कि चिनेको छैन कि गरिबको पीडा के हुन्छ त्यो उहाँलाई थाहा छैन कि। हुन त उहाँ अब निकै शानदार परिवारबाट चाहिँ उहाँ चाहिँ आउनुभएको हो, गरिब कुन चराको नाम हो उहाँलाई थाहा छैन।
है।
हुन्छ, यो अर्थ मन्त्रालयबाट सन्तुष्टि हुनुहुन्न उहाँको कामबाट?
होइन, सन्तुष्टि असन्तुष्टि होइन, यी ब्लन्डर मिस्टेक भएका छन्।
हजुर,
म मेरो लागि भने होइन, देशको लागि भनेको हुँ।
सबै देशको लागि।
देशको लागि त्यो गैर बजेटमा गरिबमुखी बजेट भएको छैन।
हजुर
र न्यायालयमा पनि यो के छ भन्नुहुन्छ भने जुन जस्तो किसिमको न्याय हुनुपर्ने थियो नि त्यो किसिमको न्याय भएको छैन।
हजुर, छैन।
हेर्नुहोस्, किन भएको छैन भने अझ पनि न्यायालयले चाहिँ न्याय पदाधिकारीहरूले न्यायालयमा बसेका मान्छेले वकिललाई दलाल बनाएर न्यायाधीशले आफ्नो बाटो त्यो पुरानै बाटो लिएका छन्।
हजुर
वकिल दलगिरी गर्ने, दले काम गर्ने, न्यायाधीश त्यो दलेले जे जे गर्छ त्यही त्यही कुरा चाहिँ ऊ गर्छ, आफ्नो विवेकले न्याय पटक्कै गर्दैन।
हजुर
हेर्नुहोस्, मलाई 19 करोड फसाइदिए, अब मलाई ब्याङ्कले दायता पनि गरेको छ, 12-13 करोड ब्याङ्कमा तिर्नु पनि छ।
हजुर
गाउँलेको 14-15 के अरे गाउँलेको 4-5 करोड तिर्नु छ। हेर्नुहोस्, अब मरौँ भनेदेखि पनि स्वास्नी छोरछोरी अब ऊ हुन्छन्। त्यस्तोसम्म बनाए। यो बनाउने भने को को भने यो किरण पौडेल भन्ने, अनि यहाँको चाहिँ त्यो सूर्य कोइराला भन्ने होइन, यी मान्छेहरू हुन् वकिल।
हजुर।
न्यायाधीश चाहिँ मलाई नाम थाहा छैन। न्यायाधीश पनि नाम थाहा भएपछि एक दिन पत्रकार सम्मेलन गरेर न्यायालयको मानहानि मैले गरेको हुन्न, न्यायालय हाम्रो चाहिन्छ, न्यायालय राम्रो हो, तर न्याय निरूपण गर्ने मान्छे नै गु खाने भयो क्या त्यहाँ।
बालेन सरकारले गर्नुभएको कामहरू चाहिँ धेरै नै राम्रो रहेको छ। उहाँले चाहिँ जे होस् अब मान्छेहरूले गर्नुभएको एक्सपेक्टेसनहरू चाहिँ उहाँले पुरा गर्दै जानुभएको छ। त्यसैले बालेन सरकारको काम चाहिँ एकदम राम्रो लागेको छ मलाई।
हाम्रो बालेन सरकारको प्रधानमन्त्रीको माताहतमा धेरैवटा मन्त्रालय छ, 14-15वटा मन्त्रालय छ। त्यो मध्येमा चाहिँ नि हजुरलाई सबैभन्दा राम्रो काम गरेको मन्त्री कुनै त्यस्तो हुनुहुन्छ?
बालेन शाह नै हो।
हो, प्रधानमन्त्री नै ठिक लाग्नुभएको छ।
हजुर,
ठिक छ। अब हाम्रो यो सरकारलाई चाहिँ नि आउट अफ 10मा रेटिङ गर्नु पऱ्यो भने हजुरले कति रेटिङ दिनुहुन्छ?
10 आउट अफ 10 नै।
10।
हामीलाई अहिले सबै उहाँले गरेको सबै कामहरू ठिक लागिरहेको छ। हामी सबै वरिपरि सबै खुसी भइरहेका छौँ बाबु। यो भन्ने त के, सबै जे गर्नुहुन्छ उहाँले गरेको काम सबै ठिक लागेको छ, ठिक लागेको छ।
सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ?
त्यत्रो दिनुपर्ने आवश्यक अहिले छैन। हाम्रो यो सहकारीको पैसा चाहिँ उठ्नु पर्यो है। हामी टुपेक चुनीखेल टुपेक सहकारी हो।
हजुर
हाम्रो पनि 144 जनाको डुबेको छ, सरोज श्रेष्ठ।
हजुर, ए
त्यही भएर हामीलाई चाहिँ उहाँ नयाँ आएको हामी धेरै खुसी छौँ बाबु।
हजुर
सरकारले अब कस्तो नीति ल्याउँछ त्यो सरकारमा भर पर्ने कुरा हो।
हजुर हजुर
साधारण अब यात्रुलाई कष्टकार हुने खालको भार राज्यले नबोकाइदिए हुन्थ्यो भन्नेसम्म लाग्छ।
हजुर। भनेपछि हाम्रो यो सरकारलाई चाहिँ नि 10मा चाहिँ नि मूल्याङ्कन गर्नु पऱ्यो भने अङ्क कति दिनुहुन्छ?
यति बेला त 100को 100 दिन्छु म त। अब भ्रष्टाचारीको सन्दर्भमा हेर्ने हो भनेदेखि दिनदाडै चाहिँ नि लुटपाट मचाए जत्तिकै चाहिँ नि सरकारी सम्पत्तिहरू बिचबेखन गरेका छन्।
हजुर,
खोला नाला भए चाहिँ नि नदी नाला यस्ता चाहिँ नि अब यी धेरै छन् गिरिबन्धुहरू, अब यिनका नाम लिएर साध्य छैन।
छैन। हजुर,
त्यो हिसाबले हो भने अहिलेको सरकारले गर्दै आएको अब 100 दिनमा कुन चाहिँ अब चाहिँ नि 36 वर्षमा बिगारेको काम 100 दिनमा बन्छ?
बन्ने नै।
बन्दैन नि त्यो त, समय लाग्छ, 36 वर्ष लाग्छ नेपाल सुधार्ने र चाहिँ नि विश्व शान्ति चिनाउने हो भने, भ्रष्टाचार निर्मूल गर्ने हो भने 36 वर्ष लाग्छ।
हजुर हजुर
मेरो धारणा चाहिँ म पहिले सुरुदेखि नै यही रासोपाकै चाहिँ सक्रिय कार्यकर्ता पनि हुँ। भोट माग्दै म चाहिँ साइकल लिएर साइकलमा घन्टी र झन्डा बोकेर चाहिँ म काठमाडौँ उपत्यकासम्म सबै घुमेँ कि बालेन सरकार, बालेन चाहिँ को सरकारको बालेनको नेतृत्वमा चाहिँ यो सरकार चाहिँ दुई तिहाईको बहुमत लिएर आउँछ भनेर चाहिँ भोट माग्दै हिँडेको थिएँ।
हजुर
त्यस्तो चाहिँ नै त्यसको नजिक नजिक पुग्दाखेरि म धेरै खुसी लागेर म यति खुसी भएर हिँडेको छु कि अहिले उहाँ साथीले बोल्दाखेरि त मलाई आफैलाई बोलौँ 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 जस्तो लाग्यो।
हजुर, गर्व लाग्यो।
अनि 100 दिनमा चाहिँ गर्नुपर्ने भन्दा बढी काम गरिसक्नु भएको छ।
हजुर
अब चाहिँ उहाँहरूले चाहिँ अब यो 35-36 वर्षमा पुराना दलहरूले गर्न नसकेको काम अब 100 दिनमै पुरा गर्न सक्ने त अवस्था हुँदैन। अहिले 100 दिनमा विपक्षीहरूले त 100 दिनमा कामै केही गरेका छैन, यो सरकारलाई ढालेर छोड्छौँ भनेर भन्छन् होइन।
हजुर हजुर
तर यो सरकारलाई 5 वर्ष कसैले छुन सक्दैन, छुन सक्ने ठाउँै छैन।
हजुर
जसले जे भने पनि यो सरकारले 5 वर्षभित्रमा राम्रो काम गरेर अब यो सरकारले चाहिँ भोट माग्न जानु पर्दैन, भोट चाहिँ बसी बसी जनताको भोट आउँछ। राम्रो काम गरे बापत गर्ने त लसी देखिसकिया छ। राम्रो काम चाहिँ अब 100 दिनमा यति गरे भनेर अब पछि फेरि चाहिँ अलि काम नगरेर अलि चाहिँ सुस्त ढङ्गले यो सरकार हिँड्यो भने र काम भने जस्तो 5 वर्षमा गर्ने एक वर्ष एक के अरे 100 दिनमा जति काम गरे त्यही अनुसारले एक वर्षमा गर्नु काम पर्ने काम गरेनन् भने फेरि जनताले चाहिँ भोट माग्न गयो भने लखेट्छन् क्या। त्यसो भएको हुनाले यो सरकारले राम्रो काम गर्दै गयो भने 5 वर्षपछि कसैले च्याउनु पर्दैन, यो सरकार भोट माग्न जानै पर्दैन, जनताले त्यसै भोट दिन्छन्।
बालेन सरकार गठन अथवा यो प्रक्रियागत रूपमा भन्नुपर्दा यसका लामो श्रृङ्खलाहरू छन्। यसको पृष्ठभूमिमा धेरै अर्थहरू लुकेका छन्। जस्तै जेन्जी आन्दोलनको पृष्ठभूमिबाट यो एक खालको जनमत सिर्जना भएको स्थिति हो। त्यस अर्थमा जनअपेक्षा अनुसार काम गर्न सक्यो सकेन भन्ने कुरा त इतिहासले मूल्याङ्कन गर्ला र यसको गठन प्रक्रिया कसरी भए र यो यसको जनमत सिर्जना कसरी भए त्यो विगत आउँदा दिनहरूमा समीक्षाका पाटाहरू बन्लान्। निर्वाचन कसरी भए, निर्वाचनमा पाएको मतको जनमतलाई हामीले कदर त गर्छौँ, तर निर्वाचन कुन तहमा कुन अवस्थामा भएका थिए भन्ने कुराहरू नि एउटा पाटा रह्यो होलान्। तर एउटै कुरा चाहिँ शासकीय सुधार, कतिपय रचनात्मक कामहरू, कम्तीमा कानुन सम्बद्ध कुराहरू, सेवाग्राहीले सेवा प्रवाहमा चाहिँ जस्तो राहदानी, पासपोर्ट अथवा विभिन्न कामहरू चाहिँ सिधै घरमा आउने त्यस्ता त्यस्ता केही रचनात्मक कामहरू त सुरुवाती दिनहरूमा देखिन्छन्। तर समग्रमा यो सरकारले जनअपेक्षा अनुसार जो हामी किसान, मजदुर, सर्वहारा, श्रमजीवी वर्ग, सुकुम्बासीका विभिन्न खालका समस्याहरूका हामी यत्रतत्र सुन्न पाउँछौँ, तर व्यवस्थित रूपमा सुकुम्बासीहरूलाई व्यवस्थित गर्न नसकिकन जनताको बासहरू चाहिँ उठाइने, यस्ता खालका उनीहरूलाई पुनर्स्थापित गर्ने अथवा व्यवस्थित ढङ्गले बास आवासको व्यवस्था नभइकन जुन खालको हतारोमा काम गरिएको छ, अझ अर्को भाषामा भन्नुपर्दा तीव्र गतिमा गाडी गुड्यो भने चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसको एक्सिलेटर र ब्रेकको एउटा सन्तुलित रहनुपर्छ र एक्सिलेटरले गति लिन्छ भने स्टियरिङले सन्तुलित कायम गर्छ भने ब्रेकले तीव्र गतिलाई नियन्त्रण गर्दा ती सबै समुचित सन्तुलित ढङ्गले अगाडि बढ्न सक्यो भने मात्रै बालेन सरकारको चाहिँ एउटा आम जनअपेक्षा त के हो भने पुराना राजनीतिक दलहरूभित्र रहेका असन्तुष्टि, आक्रोश, त्यो एक खालको चाहिँ फ्रस्ट्रेसनका माध्यमबाट यो सरकार आएको हो र अब यसले कसरी दिन्छ अहिले त कुनै पुरा रूपमा मूल्याङ्कन गरिसक्ने अवस्था त छैन, तर केही केही कुराहरू सुधारका कुराहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
अब त्यति नलेज मलाई यो पोलिटिक्समा नभए तापनि तर म हेर्न सक्छु कि कतिको परिवर्तन आएको छ। अब सबैभन्दा I think ठुलो परिवर्तन चाहिँ मान्छेको मनमा एउटा होप चाहिँ आएको छ। अब त्यही सँगसँगै एउटा डर पनि आएको छ कि अब नयाँ सरकार छ, स्ट्रिक्ट सरकार छ, हामीले केही गऱ्यो भने चाहिँ केही गर्छ कि, त्यही भएर चाहिँ राम्रोसँग नियमहरू चाहिँ पालना गर्नुपर्छ भन्ने चाहिँ लाइक यो परिवर्तन चाहिँ म देखिरहेको छु। म सँगसँगै मेरो साथीहरू र समाजमा पनि मैले त्यो कुराहरू चाहिँ देखिरहेको छु।
अब यसमा यसो मान्छेले भनेअनुसारको जस्तो यो फाइनहरूको कुरा छ, सुकुम्बासीहरूलाई राम्ररी व्यवस्थापन गरेन भन्ने कुराहरू छ, यसमा चाहिँ केही तपाईँलाई त्यस्तो केही लागेको केही छ?
फर्स्ट अफ अल त फाइनको कुरा चाहिँ चित्त बुझ्दो चाहिँ छैन। अनेस्टली स्पिकिङ मसँग बाइक चाहिँ छैन, तर म त्यो पीडा चाहिँ म बुझ्न सक्छु। अब त्यही अनुसारको चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर छैन, हाम्रो ल्यान्डहरू अब रोडहरू त्यही अनुसारको छैन जति चाहिँ फाइनको छ। अब फाइन त्यति हुनको लागि पनि बाटोहरू पनि त्यही अनुसारको राम्रो हुन पऱ्यो। हुन त अब हाम्रो डेभलपिङ कन्ट्री छ, अब अझै डेभलप भएको छैन, त्यही पनि यो फाइन चाहिँ ठिक हो, तर अलि चाँडो लिनु भयो जस्तो चाहिँ लाग्यो मलाई चाहिँ, किनभने हाम्रो रोडहरू चाहिँ त्यति राम्रो चाहिँ छैन I think. अनि तर मैले देखिरहेको छु फाइनहरू उठेको चाहिँ, अनि त्यो त्यतिको चित्त चाहिँ मलाई बुझ्दैन।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह अनि बालेन्द्र शाहको मातहतमा चाहिँ अरू मन्त्रालयहरू छ, उहाँ त्यहाँ पनि मन्त्रीहरू हुनुहुन्छ। त्यहाँमध्ये कुनै यस्तो मन्त्रालय अथवा मन्त्री जसको चाहिँ काम एकदमै प्रशंसनीय छ, हजुरलाई मन परेको चित्त बुझ्दो कसैको छ कि?
अब पहिला भनिसकेँ मसँग चाहिँ त्यति नलेज चाहिँ छैन, पोलिटिक्समा त्यति हेर्दिनँ, तर यसो न्युज सुन्दा चाहिँ मलाई सुदन गुरुङ चाहिँ अति मन पर्नुहुन्छ। म आफै पनि गुरुङ हो, गुरुङ भएर पनि होला, त्यही पनि अब पहिला चाहिँ म एकदमै क्रिटिसाइजै थिएँ उहाँको चाहिँ, किनकि उहाँको अब रूप रङ्ग त्यस्तै छ, तर मैले चाहिँ अब बुक हेरेर त्यसको कभर हेरेर बुकले जज गरेर आएर चाहिँ जस्तो फिल भयो। अनि अहिले आएर चाहिँ पहिलाको चाहिँ अब भन्ने मात्रै हुन्थ्यो, अहिले चाहिँ उहाँले गरेर पनि देखाउनु भयो र यो सबैभन्दा प्रशंसा गर्ने कुरा चाहिँ यो छ। त्यही भएर चाहिँ मलाई उहाँ मन पर्नुहुन्छ अहिलेको समयमा।
हाम्रो यो बालेन सरकारको 100 दिनको कामलाई चाहिँ नि मूल्याङ्कन गर्नु पर्यो भने, रेटिङ गर्नु पर्यो भने चाहिँ नि 10मा आउट अफ 10 कति दिनुहुन्छ?
आउट अफ 10 चाहिँ मलाई थाहा छ अब यो नै हो हाम्रो टर्निङ पोइन्ट, यो नै हो। अब जति विकास हुन्छ यति बेला नै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
अनि तर म 10मा चाहिँ म 6.5 दिन चाहन्छु।
हजुर 6.5।
6.5। 6.5 किन भन्नाले चाहिँ अब डिसिजनहरू चाहिँ अलि अलि राम्रो चाहिँ लाग्छ। जस्तै तपाईँले भन्नुभयो सुकुम्बासी, हुन त अब इतिहास हेर्दा चाहिँ अब जस्तो चाइना भयो, यिनीहरूको त्यो सुकुम्बासी बस्तीहरू पनि इतिहासमा यसरी नै हटाइएको छ।
हजुर ए हजुर
तर त्यस्तो चाहिँ नगर्नु पर्ने थियो।
हजुर
अब मेरो घर चाहिँ भट्किएन, तर त्यो एउटा म नै बुझ्न सक्छु कस्तो भएको थियो होला उहाँहरूलाई भनेर।
हजुर 12 नम्बर मेरो घर सर। अब मैले तलब पनि पाइनँ, म यसरी वडामा नगरमा खटाएको जति हिँडेँ, बाँकी मलाई मेलैची मात्रै छ। पाटनी खोला मात्रै 3 पटक गएँ मेरो श्रीमान लिएर, जाँदा आउँदै मलाई तलब पनि हाल्नुहुन्न, जम्मा पाकेट खर्च भनेर 8,000 हाल्नुभयो। यत्तिकै अर्कै स्वास्नी डुलाएर घुमाएर मिल्छ? मिल्दैन नि, कहिले नि मिल्छ सर? अहिले डोको बोको भयो भने त 1000 हो ल, कोदालो खन भने मेरो गाउँमा 800 हो। रोजगारी काम म गर्थेँ, खान्थेँ, म आज चाहिँ राम्रोसँग किसानमा थिएँ। त के काम गर्छस् भनेर सोद्धा हुँदै उहाँहरूले म किसानी छु, 1.5 लाखको काँक्रा फलाएँ, म समयहरूमा टेकेँ, म त्यसो भनिराखेको थिएँ। अनि भइगयो तेरो यो रकम कलम पैसा चाहिँ तैँले लिनु पर्दैन भन्नुभयो उहाँहरूले।
हजुर
अनि तानेर चाहिँ मलाई डुलाइराख्दा मलाई चित्त बुझ्छ? बुझ्दैन नि। कि मेरो 17,000को त्यो हिसाब गरून्, दिइहालुन्, हामी गइहाल्छौँ, मेरो तलब हिसाब गरून्, नभए डुलाउनु मात्रै पाइँदैन, पाइन्छ?
हजुर
यहाँबाट पाटनी खोला अनि बोल्थली अनि यो पर्खाल चौर संसार घुम्दा चाहिँ मेरो के चोरेर ल्याएको छ? मैले त ऋण खाएको छ। अहिले 1 लाख एक ठाउँ छ, अर्को ठाउँ 20,000 खाएको छ। त्यसै हिँडिन्छ सर गाडी भाडा।
भनेपछि अहिलेको सरकारले चाहिँ तपाईँको समस्यालाई समाधान गरिदिनु पर्यो।
दिनुभएको छैन, केही दिनुभएको छैन।
हजुर
मेरो यो हिसाब टोटल गरिदिनु, नआइज भने हामी आउँदैनौँ, कोदालो खाना खाएको छौँ, भएको छ।
हजुर कहाँनिर हजुरले काम गर्नुहुने चाहिँ कतानिर?
मै यो वडा नगर सबै
सबै प्रधानमन्त्रीले अडाएको काम गरेको छ।
ए
ल, यो 77 जिल्ला मलाई रे, रवि सरलाई इन्डिया रे, कुरो बुझ्नु।
हजुर ए ए
अनि उहाँलाई चाहिँ सिंहदरबार भन्नुभयो। अनि मुखले भने जस्तो एउटा गाडी एउटा ड्राइभर एक यताले पाएको मलाई, खै त ड्राइभर कता हो, गाडी कता हो, मैले भने त्यही दिन।
त्यहाँ हेरेर भन
अनि यसरी प्रधानमन्त्री खोजिरहनु पर्यो भने तलब हराउँदा के गर्ने? मैले जिल्लामा यसो भने सर।
हजुर
अनि म किनभने कडीको मान्छु के, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। अनि मेरो तलब हाल्छु मेरो भने किन बोलेको उसले? खै त अहिले मलाई तलब
के भनेपछि अदालत धाइराख्नु भएको छ?
अहिले होइन, आज चाहिँ दिउँ कि भनेर अब आफूभन्दा ठुलोलाई किन हाल्ने भनेर बसेको थिएँ।
ए ए हजुर
आज चाहिँ हाल्नै पर्यो, म त किस्ताले समायो नि त मलाई, तेरो कपडा फुकाउँछु, तेरो भैँसीको पाडै लिएर जान्छु भनेपछि लाज हुन्छ नि समाजको अगाडि।
हजुर
अनि यस्तो गराएर पनि जागिर खुवाउने?
त्यही त
म गरिब मान्छे हो, मेरो रकम कलम पैसा हिसाब गरिदिएको भए म अथवा खान्थेँ अथवा खान्न थिएँ।
हजुर
तेरो यति छ लिएर जा भनिदिएको भए भइहाल्थ्यो। यसरी संसार किन डुलाउने? यो 77 जिल्ला तँलाई, रविलाई उहाँ, मलाई सिंहदरबार भनेर बोल्नुभयो जिल्लामा।
ए
यति होइन भने सिडिओ सर हुनुहुन्छ, हामी झुटमा छैनौँ। अनि
भनेपछि बालेन सरकारले 77 जिल्ला तपाईँलाई, अनि भारत चाहिँ रविलाई, अनि सिंहदरबार चाहिँ मलाई भन्नुभयो।
त्यसो भनेर बोल्नुभयो।
ए
अनि त्यत्रो बोलेको एउटा गाडी एउटा ड्राइभर यत्रो योग्यता भएको मान्छेलाई 80वटा छ गाडी म दिन्छु, म कस्तोमा सरकारको खानुहोस् हिँड्नुहोस्, त्यो दुईपट्टि मुख हुन्छ?
हजुर
अहिले राम्रो उसले भन्नु।
त्यस्तो दुईपट्टि बोल्नु हुँदैन, छोरो मान्छे भएर हो कि होइन भन्नु न। ऊ भनेको ठुला बडा मैले नि सही सर अहिलेसम्म हेर्नु 1 रुपियाँ नपाउँदा पाकेट खर्च भने जम्मा 8,000 हाल्नुभएछ गोपाल ब्याङ्कमा हेर्नु।
कसले कसले?
सरकारले हालेको हो, हाल्न चाहिँ आखिरी त्यो 8,000 पैसाले पुग्छ मलाई यत्रो डुल्नलाई।
ए पुग्दैन। ए
अनि यस्तो चित्त दुखायो भए त अब आज म निवेदन लेखेँ, अब दिन्छु हेरेर कि मलाई जा भन्नु पर्यो कि आइज भनेर।
हजुर
मलाई केही छैन नि त अहिले, डेढ छैन, कार्ड छैन, 3 वर्षसम्म किन घुमाएको?
ए 3 वर्षमा त फेरि अर्कै सरकार थियो नि त अगाडि त, केपी ओलीको सरकार थियो नि त।
कहाँ हुनु म? सुन्नु न, म प्रधानमन्त्री हुँदैछु भन्ने ऊ भएको छैन।
केपी सरकार आएका भएपछि नै उनीहरूले गएका हो।
अनि
ए तपाईँ भनेपछि नगरपालिकाहरूतिर काम गर्नुभएको?
हो त नगरपालिका भयो, वडा भयो, यसरी अनि लास्टमा जिल्ला, त्यहाँदेखि अनि लास्टमा यहाँ त्यसरी कसको पैसाले हिँड्ने त म?
जिल्ला भयो।
पेन्सन पाक्नको लागि डोराएको।
ए ए ए
मेरो त अब त्यो 17,000 त पेन्सन रह्यो नि त, त्यसको लागि डोर्याएको डोर्याउनु चाहिँ ठिकै छ, ठुलो योग्यता छ उहाँको, उहाँलाई हामी तलब दिएर राख्छौँ भन्नुभयो।
ए
गोमन सर नि हुनुहुन्छ, कृष्ण प्रसाद नि हुनुहुन्छ, सुन्नु है।
ए
अनि सुशीला दिदी नि हुनुहुन्छ, मेरो फुपू दिदी हो।
सुशीला कार्की? हजुर हजुर
अनि यत्रो गर्दा उसले छोडो भन्दैमा मेरो तलबै हराउँछ त? हराउँदैन नि त, म त काम गरिरहेको छु नि त।
हजुर हजुर।
उहाँहरूले चाहिँ यो वडा अध्यक्षहरूलाई सोधिदिनु आएको छ छैन भनेर, अनि मात्रै बोल्नु यसरी, नभए मलाई मन पर्दैन।
उसले अब ऊ पनि इन्चार्जको ऊ पनि चाहियो,
अनि कार्ड दिनु पर्यो, ड्रेस दिनु पर्यो, होइन त?
कार्ड पनि चाहियो।
ए हुन्छ, धन्यवाद।
राख।
तपाईँको समस्या सबै कैद भइसकेको छ, यो चाहिँ नि आउँछ टिभीमा अब।
अनि त्यही त। अनि मलाई किन नदिएको सर? म कुनै गलत गर्दिनँ, कहीँ हिँड्दिनँ, मेरै लाइनमा छु।
हजुर।
त्यसरी दिनकै म गरिब हुँ, 600 रुपियाँ त मैले बगालीमा हालेर हिँड्या हुन्छ सर यसरी। ल गाडी भाडा चाहिएको, एक कप चिया खानु पर्यो, परेन?
ए हजुर हजुर।
उहाँ ढुङ्खर्कदेखिको हेर्नु त 300 त गाडी भाडा ल।
ए ढुङ्खर्क काभ्रे।
अन्त अब काभ्रे जिल्लाले छेकेको भने त सबै डुल्नु पर्यो नि।
हजुर हजुर।
मेलाई चाहिँ एउटा बाँकी छ, म त नभएको कुरा गर्दिनँ।
ए हस्, हुन्छ, धन्यवाद तपाईँको भयो।
त धन्यवाद सरहरूलाई।
बालेन सरकारको 100 दिनलाई सर्वसाधारणको धारणा हामीले बुझ्यौँ। अब तपाईँहरूको धारणा के छ त कमेन्ट बक्समा राख्नुहोला र यही श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। यस्तै यस्तै श्रृङ्खलाहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।